म प्रेम रिमाल हुँ। व्यक्तिगत रूपमा म यो समाजमा लामो समयदेखि यो समाजसँग एकदमै जोडिएर म सिडिओ साहबसँग यहाँ आएको थिएँ, किनभने म सिडिओ साहबलाई डिस्टर्ब गर्न चाहन्न। तपाईँ यहाँ मान्छे आउने, म फलानाले दिएँ, म प्रचण्डको नातेदार, म केपी ओलीको आदि इत्यादि, मैले जिन्दगीमा त्यो जानिनँ होइन।
होइन, त्यसो त्यो गर्नु नि।
त म नआउनुको कारण मेरो कुनै हैसियत छैन भन्ने चिज होइन। म यो समाज हरिशसँग व्यक्तिगत रूपमा पनि हरिशसँग जति बेला हरिश विद्यार्थी थियो त्यति बेलै म शिक्षक थिएँ। मेरो छोरी 20 लाखमा फर्स्ट ब्याचमा 20 लाखमा के अरे पढ्ने भनेर म आफै गएँ, म सक्दिनँ, यतिभन्दा म सक्दिनँ के हो भनेर भनेपछि मेरो म्याडम पनि म पनि दुवैजना गएर गर्दा दाइ म के अरे मैले भनिसकेपछि भयो म गर्छु भनेर भनेपछि मैले 20 लाख एकैचोटि यो के अरे हरियो बोर्ड भएको ब्याङ्क छ नि तल ओर के हो त्यसको नाम होइन, त्यहाँ लगेर जम्मा गरेँ। त्यसपछि अनि फेरि के भयो त सर भने एक वर्षपछि फेरि 1,50,000, अर्को वर्ष 4 वर्ष चाहिँ 1,50,000को दरले त्यो पनि तिरेँ मैले। होस्टेलमा बस्ने अरू लाग्ने चिजहरू त भयो। अनि मैले कुरा गरेँ, के कुरा गरेँ अनि लिखित नियम सरकारले त्यति बेला त केही यति तोक्ने यहाँ त्यहाँ पनि थिएन। फर्स्ट ब्याच मलाई गौरव के थियो भने हाम्रै नेपालीहरूले चितवनमा एउटा मेडिकल कलेज खोल्ने चिज भनेको राम्रो हो, यसलाई हेल्प गर्नुपर्छ नै भन्ने भयो। त्यसपछि अनि मलाई यी धेरै कुराहरू थाहा थिएनन्। पछि मेरो छोरी त्यहीँबाट पास भई त्यहीँ जागिर खाने भई छोरीको कागजमा हेर्नु त 17,000 तलब छ, ऊ हामीसँग नजिकै आउँदैन। हेर्नुहोस् मेरो छोरी त 17,000, मैले 31,000 समथिङ त उहाँ त्यही नाममै तिरिसकेँ। निस्किएर चाहिँ छनौट भएर के अरे डाक्टरको जागिर खान जाँदा 17,000, मसँग नियुक्ति पत्रमा त्यो लेखिएको चिज सहित छ 17,000 भनेपछि मैले तत्काल यो छोडेँ। मैले म्यासेज गरेँ, मसँग यहाँ मेसेन्जरमा उसी त भयो, तँलाई म जहाँ हो त्यहीँ कारवाही गरिदिन्छु भने मैले के भने कति फुर्ती उसले भनेको केपी ओलीसँग, प्रचण्डसँग, शेरबहादुरसँग को कोसँग उसको सम्बन्ध होला नि, म पनि दाइ दही जमाएको छैन हातमा भने म गुन्डागर्दी नै गर्थेँ भने म गरा हालेर फालिदिन्थेँ। उसले पैसाले पो गर्छ, म पैसै नभएर गर्न सक्छु त। एउटा जनतामाथिको के अरे शोषण एउटा हद हुन्छ हेर्नु। त्यसैले विद्यार्थीहरू तिमीहरू असल मान्छे छौ भने जेल जानुपर्छ के। अब हरिश फेरि त्यो के अरे यो चितवन अस्पतालमा पस्ने स्थिति भनेको चितवनकै निम्ति पनि बदमासी के अरे बेइज्जतीको विषय हो, सिडिओ साहबको पनि। किनभने म एउटा पीडित अभिभावक बोलिरहेको, यही बोले बापत मलाई जेल जानुपर्छ भने मलाई जेल साह्रै राम्रो स्वर्ग जस्तो हुन्छ। किनभने जिन्दगीमा कहिले पनि म 46 सालमा जेल गएको हो त, फेरि पञ्चायत सिद्धिएपछि 65-63मा मैले त्यसैले नै सबैभन्दा बढी यातना प्राप्त गरेँ। म हरिशको कुरा मात्रै होइन, फेरि हरिश एकजना मान्छे हो, यो देशभरिका सबै के अरे मेडिकल कलेजहरूमा जुन खालको ब्रह्म लुट छ अहिले चाहिँ सर मैले छोरीको भर्ना गर्न जाँदाखेरि चाहिँ एउटा राम्रो चिज भयो, गोविन्द केसी लगायत हामी सबै के अरे लाग्दाखेरि मास्टर्सको लागि जे तोकिएको थियो 22 लाख भनेर भनेको उहाँ जान नि परेन, ब्याङ्क दिएको थियो के अरे ट्यु डिनको कार्यालयले नै दियो 11 लाख अहिले तिर्ने, त्यसको आधा अर्को वर्ष तिर्ने, अनि अर्को अर्को भनेको, अनि अहिले बिचमा त्यस्तो केही छैन, नियम छ। त हरिशलाई किन लाग्दैन हो कानुन? मैले त त्यहाँ भर्ना गरेर आएँ, भयो त्यो मास्टर्समा, यहाँ के भएको छ मलाई थाहा छैन, तर अहिले मैले सुनिरहेको स्थिति। अनि अर्को पनि सिडिओ साहबसँग अभिभावकको हैसियतले चाहिँ म के अनुरोध गर्छु, त्यहाँको 25% पनि तपाईँले गएर हेर्न सक्नुहुन्छ, चना चटपट पनि घरबाट चाउचाउ लिएर गएर बनाएर खाइरहेका नर्सहरू देखिन्छ। यो खालको त्यहाँ हरिशमा मात्रै होइन, यता नटराजकोमा पनि त्यही स्थिति हो।
सबैमा छ।
त्यति मात्रै होइन, यी अहिले भएको के अरे अरू प्राइभेट के अरे नर्सिङ होमहरू छन् नि, त्यहाँ पनि करिब करिब त्यही स्थिति हो। यसको बारेमा पनि सिडिओ साहबले चाहिँ हेरिदिनुपर्छ भन्ने मेरो अपिल हो, किनभने तिनीहरूको त रक्षा गर्नु पऱ्यो नि त, हाम्रो त दायित्व हो नि त। अनि अर्को के छ भने मुद्दै आएन, मुद्दै आएन। यहाँ त हरिशका विरुद्धमा मुद्दा दिन सकिने त मान्छे छैन। हरिश त एउटा विद्यार्थीको जति पैसा दिएपछि त एउटालाई बोरा हालेर फालिदिए भइगयो नि, मारिदिए भइहाल्यो नि। त्यसैले अब यति विद्यार्थीहरू यसरी सर एकजनाले के अरे ठगी मुद्दा दिन त मान्छे पक्राउ पर्छ, मैले त अहिलेसम्म त सरले त पक्रेर कस्टडीमा राख्नु होला होला भन्ने सुनेको थिएँ। के यत्रो मान्छे त्यसै त भन्दैन नि त, सम्मानपूर्वक अनुसन्धान त हुनुपर्छ नि त। त्यसो भएर मेरो माग के हो भने मेरो प्रिय डाक्टर हरिशलाई सम्मानपूर्वक समातेर कस्टडीमा राखेर उसको यो खालको के अरे ठगी हो कि होइन, यो चाहिँ अध्ययन र अनुसन्धान होस्, मेरो माग यही हो।
मैले त ज्ञानै जिते जस्तो लागेको थियो 38 लाख। त्यो मात्रै हो र किस्ताबन्दीमा दिने भन्ने कुरो भयो। र सर्वप्रथम मलाई चाहिँ भनियो 19 लाख दिनको लागि। 19 लाख खोजेँ, दिएँ। मलाई दिन पनि याद छ, जस्ट 5 दिनपछि फेरि मलाई फोन आयो र फोनमा मलाई के भनियो भन्दा तपाईँको विद्यार्थीलाई अथवा तपाईँको छोरीलाई टर्चर हुन सक्छ, र तपाईँले चाहिँ अब यहाँ 5 लाख मलाई दिनुपर्छ, त्यो 5 लाख दिनुहोस्। र चाहिँ दुर्भाग्यवश म अङ्ग्रेजीको मास्टर भएको नाताले त्यो टर्चर भन्ने शब्दको अर्थ मलाई स्पष्टसँग आउँछ। एकातिर मलाई त्यसको अर्थ आउने र अर्कोतिर चाहिँ म बुवा भएको नाताले र मैले चाहिँ के गरेँ भन्दा इमान्दारीपूर्वक मैले मेरो छोरीको माग पुरा गर्न भनेर त्यो पैसा लगेर दिएँ। सर मलाई भाउचर दिनुहोस् अथवा मलाई रिसिप्ट दिनुहोस् अथवा तपाईँको मलाई ब्याङ्कको खाता दिनुहोस्, यो पैसा लगेर म त्यहाँ हाल्छु। होइन, यो यस्तो खाले पैसा जुन यत्तिकै दिने हो। र मैले दिएँ, त्यो मलाई अहिले पनि झलझली याद छ। सरलाई मैले स्पष्टै भन्नुपर्दाखेरि लगभग 4 वर्ष बित्यो सर, मलाई 4 पल्ट फोन आयो कलेजबाट र 4 पटकको फोन के को बारेमा भन्दा तपाईँको किस्ता तिर्नु पर्ने छ, तिर्न आउनुहोस्। र मैले अपेक्षा गरेको थिएँ, मलाई चाहिँ के त भन्दा तपाईँको छोरीको बारेमा कुरा गर्नु छ, तपाईँको छोरीको पर्फर्मेन्स यस्तो भयो र यसले यस्तो गरेको छ, तर मैले त्यो पाइनँ। र एकपटक त के भन्दा मेरो श्रीमती हुने नि मेरो छोरीको आमा र उनलाई क्यान्सर भएको लियोमायोसार्कोमा, म दिल्लीमा उनको उपचारमा थिएँ र मलाई चाहिँ त्यहाँ कस्तो भन्दाखेरि म्यासेन्जरमा म्यासेज आयो, 7 दिनभित्र त्यो पैसा तिर, होइन भने फर्म भरिन्न। सर आफै सोच्नुहोस् एकपल्ट, त्यो बेला मलाई के भयो होला।
अनि के भन्नुभयो भने सर म पनि भन्छु यो केसमा मैले फोन उठाएको हो, म 21 दिनपछि आएर पेमेन्ट गर्छु भन्दाखेरि उहाँहरूले होइन तपाईँको कोही आफ्नो मान्छे छ होला, तपाईँले चाहिँ ब्याक डेटको भयो भने चेक दिनुहोस्, नभए तपाईँको छोरीको फर्म भर्ने। म बिरामी भएर दिल्लीमा छु, प्लिज मलाई यस्तो नगरिदिनुहोस्, यत्रो पैसा त बुझाइसक्यौँ हामीले, आफ्नो छोरीको पैसा अधुरो गरेर त छोड्दैनौँ होला भन्दाखेरि होइन ब्याक डेट राखेर कति दिनको सक्नुहुन्छ 15-20 दिनको, त्यति राखेर पनि पैसा चाहिँ दिनुहोस्, फर्म भरिँदैन। अब क्यान्सर भएर सर्जरी गरेर सुतिरहेको छु म होइन, 36वटा स्टिचेस छ एब्डोमेनमा, त्यस्तो भन्नुभयो कि उहाँले। अनि मैले चाहिँ यहाँबाट हेरेर भनेर मान्छेलाई रिक्वेस्ट गरेर अनि चेक पठाइदिएँ।
ब्ल्याङ्क चेक दिएको, तर त्यो चेकमा ब्यालेन्स थिएन।
हेर्नुहोस् यस्तो खालको एउटा इम्प्याथी हुन्न, एउटा मानवता भन्ने हुँदैन, खै मानव संवेदनशीलता। त्यस्तो चाहिँ पेसा प्रोफेसनमा हुनुहुन्छ कि जहाँ चाहिँ त मानव संवेदनशीलताको सबभन्दा बढी खाँचो हुन्छ जस्तो लाग्छ मलाई, सिम्प्याथी र इम्प्याथी।
गर्दैछु। आज लगभग हामीहरूले सङ्घर्ष गरेको अब 5 गतेदेखि हो फर्मल्ली हामीहरूले सिएमसीकै हामी साथीभाइ मिलेर एउटा अब यो त अति नै भयो भनिसकेपछि एउटा सङ्घर्ष चाहिँ मेडिकल क्षेत्रमा गर्नै पर्ने देखिन्छ भन्ने भइसकेपछि हरिश्चन्द्र नेउपाने, प्रताप देवकोटा, दयाराम लम्साल एकातिर म अनि एकजना हाम्रो दुईजना हाम्रै कलेजको भाइ, तिन तिनजना बसेर एउटा सल्लाह गऱ्यौँ हामीहरूले। आन्दोलन चाहिँ सिएमसीमा मात्रै केन्द्रित नगर्ने, यहाँबाट चाहिँ तपाईँको कमसेकम अरू मेडिकल कलेजमा गएर भन्ने र काठमाडौँमा गएर चाहिँ एउटा निर्णय गराएर ल्याउने। त्यो निर्णयलाई चाहिँ सिएमसीले पालना मात्रै गर्ने होइन, मिडिया बोलाएर एउटा मिडिया कन्फरेन्स सिएमसीमै गरेर हरिश्चन्द्र नेउपानेले चाहिँ त्यहाँबाट सबै मेडिकल कलेजलाई त्यही निर्णय मुताबिक काम गर्नका लागि आह्वान गर्ने भनेर सहमति भयो। त्यो भइसके पछाडि हामीहरूले कामहरू गर्दै गयौँ होइन। जाने क्रममा तपाईँको 25 गते, साउनको 25 गतेबाट म कलेज मैले पढाइ छाडेँ। मेरो एनएसएसको पोस्टिङ थियो माथि, मैले त्यो छाडेर हामीहरू टिम बनाएर देशभरि धुइँपताल कुद्न थाल्यौँ। त्यसपछि हामी रातारात गण्डकी पुग्यौँ होइन, अर्को तुरुन्तै त्यसपछि फेरि हामी युसिएमएस भैरवा पुग्यौँ, तुरुन्तै हामी जानकी मेडिकल कलेज जनकपुर पुग्यौँ, त्यसपछि हामीहरू कृष्ण मेडिकल कलेज गयौँ, अनि फेरि पनि एउटा टिम फेरि गण्डकी मेडिकल कलेज गयो, त्यसपछि म फेरि त्यहाँबाट आइएम गएँ। त्यो यति हुँदा हुँदै भदौको 4 गते जति बितिसकेको थियो। त्यसपछि हामीले त्यहाँबाट एउटा 5 गते रिपोर्ट्स क्लबमा एउटा पत्रकार सम्मेलनको आयोजना गऱ्यौँ र त्यहाँबाट हाम्रा मागहरूसहित हामीहरूले त्यहाँ हाम्रो कार्यक्रम घोषणा सङ्घर्ष भएको अब सुरु भएको आन्दोलन सुरु भएको घोषणा गऱ्यौँ। त्यो भइसकेपछि 6 गते, 7 गते, 8 गते र 9 गते यो 4 दिन चाहिँ हामीले सरकारवाला निकायका सबै तपाईँका पक्षलाई चाहिँ हामीले हाम्रो मागपत्र र एउटा कन्फरेन्स हामीले एउटा अन्तर्क्रिया कार्यक्रम आयोजना गरेका थियौँ आइएमको अप्टिमेट्री हलमा। त्यसमा आउनको लागि सबैलाई इन्भिटेसन लेटर पनि पठायौँ र त्यसमा हामीले एउटा टपिक राखेका थियौँ, भद्रगोल स्वास्थ्य क्षेत्र र हाम्रो सरकार भन्ने। त्यसमा चाहिँ तपाईँको 10 गते हामीले त्यो गऱ्यौँ। त्यसमा चाहिँ शिक्षा मन्त्रालयका प्रवक्ता हरि लम्साल सर, त्यसपछि टियुको भिसी, केयुको डिन, एनएमसीका अध्यक्ष, एनएमएका अध्यक्ष, वाइडिएका अध्यक्ष लगायत सबै त्यहाँ आउनु सरकारवाला पक्षहरू त्यहाँ आउनुभयो। र मैले हरिश सरलाई पनि त्यतिकै कल गरेको छु, उहाँ आफैलाई मैले बोलाएको छु, तपाईँ आउनुहोस् यहाँ भनेर भन्दाखेरि उहाँले म आउन मिल्दैन, म अगाडि बसेँ भने त मान्छेले मलाई टार्गेट गर्छ भन्नुभएको छ। कसलाई पठाउनु त्यसो भए भनेको बसरुद्दिनलाई भन न एकचोटि भन्नु, बसरुद्दिन सरलाई फोन गरेँ मैले, म त सिङ्गापुर जान थालेको छु बाबु, हाम्रो यताउता यस्तो कुरा गर्नुभयो। त्यसपछि कसलाई पठाउनु त्यसो भए म एसके कनौडियालाई पठाइदिन्छु भने एसके कनौडिया ठिक छ ल पठाउनुहोस् भने एसके कनौडियाको पनि हामीले लगायौँ त्यसमा होइन, तर उहाँ पनि आउनु भएन, हरि सर पनि आउनु भएन। त्यसपछि मैले त्यतिखेर नै खुमा अर्याललाई फोन गरेको छु, खुमा अर्याल सरको रेकर्ड छ हामीसँग होइन। मैले यो सही टाइम अझै पनि आयो भने म त्यो बाहिर रिलिज गर्छु होइन। उहाँले यसरी भन्नुभएको छ कि उहाँको त्यो बोलीबाट प्रश्न हुन्छ क्या। तपाईँको अस्ति एउटा कार्यक्रममा पारस शाह बाहिर हिँड्दाखेरि ल हेर्नुहोस् उहाँको चालढाल होइन, यो उहाँ नसामा हुनुहुन्छ कि कसरी हुनुहुन्छ तपाईँले छुट्याउनुहोस् भनेर एउटा युट्युबले लेखाएको थियो कि त्यो एक्ज्याक्टली त्यही भन्नुपर्ने उहाँको बोली छ क्या त्यो रेकर्डमा। अनि तपाईँहरूले छुट्याउनु पर्ने छ क्या त्यो बोलीलाई, के हो त्यो सभ्य मान्छेको हो कि नसामा भएको मान्छेको हो त्यो बोली होइन। आफ्नो विद्यार्थीलाई उहाँले कस्तो कुराकानी गर्नुहुन्छ त्यो हामी रेकर्ड छन् आज सबै होइन। यो भएपछि मैले उहाँलाई पनि कुराकानी गरेँ, उहाँ पनि आउन्न, तिमीहरू काठमाडौँमा धेरै ट्याउ ट्याउ नगर, धेरै उफ्रिएको छ, धेरै नेता बनाएको छ, हरिकोमा पर्छ अरे तिमीले, ठिकै छ मैले सुनेको छु, अनेक यताउता कुराकानी गर्नुभयो। हामीले अन्तर्क्रिया कार्यक्रम भव्य रूपले सफल पार्यौँ, सबैले आफ्नो आफ्नो धारणा राख्नुभयो र अल्टिमेटली मेडिकल कलेजहरू नै बदमास हुन्, उनीहरूले नै तपाईँको नेपाल सरकारको राज्यको निर्णय विपरीत काम गरिरहेछन्, यिनीहरूलाई कारवाही गर्नुपर्छ भन्ने त्यहाँनिर एउटा निष्कर्षसहित हामीहरू उठ्यौँ। र 11-12 गते हामीहरूले हाम्रो सङ्घर्ष समितिको एउटा फेरि बडी फर्मेसन गर्नेतिर लाग्यौँ र दुईजना चाहिँ मिलन गैरे, आइएमका सभापति मिलन गैरे र म चितवन मेडिकल कलेजमा प्रतिनिधित्व गरेँ, दुईजनाको हाम्रो एउटा संयोजक गठन भयो। त्यसपछि त्यसमा चाहिँ अन्य 6जना साथीहरू चाहिँ बसेर चाहिँ अर्को त्यसको सचिवालय बनाइयो। यति बनिसकेपछि हाम्रो 8जनाको चाहिँ एउटा टिम बन्यो र यसले चाहिँ हामीहरूले 11-12 गते त्यो टिम बनाइसके पछाडि हामीहरूले चाहिँ 13-14मा हामीहरूले त्यहाँ सबैतिर हाम्रो मागपत्र फेरि बाँड्यौँ र 72 घन्टाभित्र हाम्रो मागको केही न केही एउटा तपाईँको निष्कर्ष निकाल्न या यसलाई सही ठाउँमा पुर्याउनको लागि अनुरोध गर्दै हामीहरूले 72 घन्टा अल्टिमेटम दियौँ। यो चाहिँ हामी यो सबै ठाउँमा बाँडिसकेपछि 72 घन्टा पछाडि आइतबार चाहिँ त्यहाँनिर सबैतिर तालाबन्दी गर्ने कार्यक्रम भयो। आइएममा तालाबन्दी भयो र केयुको डिन कार्यालयमा तालाबन्दी भयो। त्यसपछि हामीहरू 15 गते चितवनमा झऱ्यौँ। 15 गते आइसकेपछि 16 गते चाहिँ प्रवीण भाइलाई चाहिँ यहाँ एरेस्ट गर्ने काम भयो, जुन निकै नै यति निकम्मा काम हो नि त्यो चाहिँ। तपाईँको एउटा कुनै पढिरहेको विद्यार्थीलाई यहीँ सिडिओ कार्यालयमा, यहीँ एसपी कार्यालयमा आएर उसले म अबदेखि विप्लवको कार्यकर्ता होइन भनेर उसलाई बारम्बार कागज गराइएको छ। ऊ अहिले पनि मन्त्रालयको स्वतन्त्र विद्यार्थी हो, उसले राम्रोसँग पढिरहेछ होइन, ऊ एउटा जेएनआर विद्यार्थी हो, निकै नै तपाईँको गरिब परिवारबाट आएको छ, उसको सायद बाबा पनि हुनुहुन्न। अनि यस्तो गर्दै गर्दा उसलाई चाहिँ अनावश्यक किन टर्चर गरिन्छ क्या? नेपाल सरकारको मानिले एउटा आधिकारिक तपाईँको निकायबाटै एउटा उसलाई किन यतिसम्म तपाईँ कारवाही गर्नु आवश्यक छ? अनि त्यतिखेर पनि उसलाई त्यो मलाई पछि मैले यहाँ फोन पनि गरेँ, गर्दाखेरि तपाईँको माथि गृह मन्त्रालयको आदेश हो चाहिँ भन्ने काम भयो। त्यो के थियो हामीलाई आइडिया भएन, तर हामीले भोलि एउटा सङ्घर्ष कार्यक्रम गरिसके, विद्यार्थी कार्यक्रम गरिसकेपछि उसलाई रिलिज गरियो होइन। 17 गते उसलाई रिलिज गरियो र 18 गते हामीहरूले एउटा कार्यक्रम गर्दै एउटा यहाँ तपाईँको कलेजमा पनि मागपत्रहरू बुझाउने र कलेज प्रशासनमा पनि तालाबन्दी गर्ने कार्यक्रम गऱ्यौँ। तर यहाँ के भयो भन्दाखेरि 19 गते सरी 18 गते राति चाहिँ मलाई एउटा फोन आयो, प्रवीण भाइको थ्रुबाट मलाई फोन आयो, तपाईँको सिएमसीमा लगाइएको तालाबन्दी छ, 200 जना प्रहरी आएछन् अरे, त्यसो सिडिओ साहब पनि त्यहीँ हुनुहुन्छ र एसपी साहब पनि त्यहीँ हुनुहुन्छ अरे, हरिश सर र सिओ सर बसेर अगाडि पछि जुजुमान गरिराख्नु भएको छ अरे ताला नफुटालिदिनु भनेर। तर पनि सिडिओ साहब र एसपी साहबले 200 पुलिस लगाएर चाहिँ जसरी पनि फोड्नुपर्छ यो भनेर चाहिँ धरना बस्नु भएको छ अरे भन्ने फोन आइसकेपछि मलाई अचम्म लाग्यो। म त त्यहीँ होस्टेलबाट आइरहेको थिएँ यता, 200 जना पुलिस भनेर त तपाईँ एसपी कार्यालयमा छैन होला, अनि कहाँबाट गयो धेरै पुलिस यहाँ? अनि यो ताला फुटाउन एसपी र सिडिओ किन आफू जानु पऱ्यो भन्ने भइसकेपछि म त्यहाँ पुगेँ र गएँ। त्यो यता बाइक पार्किङबाट हेर्दाखेरि त्यहीँनिर तपाईँको त्यो पिच काट्ने दुईजना भाइले चाहिँ त्यो क्वार क्वार पारेर त्यो राति आगो बाल्दै काटिरहेको थियो माथि। त्यही बाटोबाट उनीहरू चोर बाटोबाट बाहिर निक्ले। अनि मैले सोधेँ, भाइ को को छन् माथि? दाइ कोही पनि छैन माथि, 8 जना गार्ड बसिरहेछ गरेँ मलाई। अनि ल ठिक छ जा भाइ भने मैले फोन गरेँ त्यहाँबाट सिओलाई, के तपाईँहरू कति निकम्मा हुनुहुन्छ क्या, तपाईँहरू कति झुट बोल्नुहुन्छ, तपाईँहरू कति लाज लाग्दैन तपाईँहरूलाई? सिडिओ एसपीहरू किन तपाईँहरूले जोड्नुपर्छ, 200 पुलिस किन भन्नु पऱ्यो मलाई? कमसेकम ताला फुटाल्ने हो, त्यसको त्यति नै धेरै संवेदनशील विषय हो त्यो तपाईँहरूलाई लाग्छ भने त आउनु न छलफल गरौँ। हाम्रो माग पनि तपाईँले सम्बोधन गर्ने नगर्ने छैन नि त। हामीले सिडिओ तपाईँको सिएमसी हाम्रो नाममा पास गर भने होइन नि त, हरिशको प्राडो हामीलाई तपाईँ पिकनिक खान जा दिन दे भने होइन नि त। हामीले विद्यार्थीले राज्यले जे पाउनुपर्छ भनेको छ त्यो दे भने हो नि त हामीले त। अनि त्यस कारणले गर्दाखेरि यो कुराकानी भइसकेपछि उनीहरूले अब आफ्ना छोरीका कसम खाए, आफ्ना श्रीमतीका कसम खाए, भगवान्का अनेक कुराहरू गरे। मैले राति लगभग 10:30 बजीतिर हरिशलाई फेरि पनि फोन गरेँ, तपाईँहरू तपाईँको माफियाभन्दा कहिले पनि माथि उठ्न सक्नुहुन्न, तपाईँहरू माफिया नै हो, जिन्दगीभरि तपाईँहरू माफिया हो। अब यो माफियाभन्दा तपाईँ कहिले माथि आउन सक्नुहुन्न सर। तपाईँहरूलाई पैसाभन्दा अरू केही देख्नुहुन्न रहेछ। तपाईँहरूले पैसै माथि सुत्नुहोस्, पैसै खानुहोस्, पैसै ओढ्नुहोस्। तपाईँहरूलाई जिन्दगीमा, तपाईँको जीवनमा अहिलेसम्म जति दलाली गरेर माफिया गरेर तपाईँले आज पैसा कमाउनु भएको छ, जिन्दगीमा तपाईँको यही पैसा आज हामीलाई ठगेको, हामीलाई लुटेको, विद्यार्थीलाई लुटेको यही पैसा तपाईँको घाँटीमा तरवार बनेर बस्छ, हेर्नु होला सर। न तपाईँले खाने, न लगाउने, न यसलाई हेर्ने, न योसँग हिँड्ने, कुनै पनि तपाईँले गर्न सक्नुहुन्न यही पैसाको कारणले गर्दाखेरि। तपाईँ यो हेर्नु होला, विद्यार्थी यो पटकको सङ्घर्ष तपाईँले पहिलाको जस्तो नसोच्नु होला। हामीहरूले यसलाई अन्तिम निष्कर्षमा पुर्याएर छाड्छौँ र गर्छौँ यो भनिसके पछाडि हरिजनले म फेरि लगाउँछु नि ताला भोलि बिहान त्यसो भए भन्नुभयो। अनि उहाँले बिहान फेरि उठेर बिहान ताला लाउनु भयो। उहाँले कतिसम्मको लाजमर्दो कुरा के, कतिसम्मको नैतिकता छैन उहाँहरूमा भन्दाखेरि अनि ताला लाउनु भयो भोलि बिहान। अनि मैले भाइहरूलाई पठाएँ, जाउँ त्यो के गरेर तिनीहरूले भनेर गरेको। त्यहाँ तपाईँको विद्यार्थीलाई चाहिँ त्यहाँ छुट दिने हुन्छ कि हामीले पनि त्यो पहिला सङ्घर्ष गरेर 75% छुट चाहिँ विद्यार्थीले पाउँछ। अनि त्यो पढाएको, अनि यहाँ कहाँ तिम्रो तालाबन्दी भएको छ थाहा छैन तिमीहरूलाई, तालाबन्दी गरेर अनि यहाँ कहाँबाट छुट दिने तिमीहरूलाई भनेर पठाउनु भयो। तर दिउँसो हामीले विरोध कार्यक्रम राखिसकेपछि फेरि प्रहरी प्रशासन लगाएर विद्यार्थीहरूमाथि निर्घात कुटपिट गरिएको छ। हामीसँग सबै फोटोहरू छन्, हामीसँग त्यहाँ भिडियो क्लिपहरू छन्, त्यहाँ हामीलाई मुख छाडिया छ अनि हाम्रो बहिनीहरूलाई हातमा हानेर तपाईँको रगत बगेको छ। उही भाइको यतापट्टि हातमा हानेर भयङ्कर पछि एक्सरेहरू पनि गऱ्यो हामीले, धन्न तपाईँको भित्र केही पनि फ्र्याक्चरहरू त्यस्तो रहेछ। अनि त्यहाँसम्मको हरिचरण नेउपानेहरूले त्यहाँसम्म गर्नुभएको छ र गर्दा गर्दा अहिले तपाईँको हामीलाई लेखाउँदै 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 गेटसम्म ल्याइ पुऱ्याउनु भएको छ। गेटसम्म हामीलाई किन पठाएको सर? कमसेकम कार्यक्रम त भित्रै गर्ने हो नि त हामीले, अनि कमसेकम हाम्रो शान्तिपूर्ण कार्यक्रम भित्र गर्न पाउनु पऱ्यो नि त भनेर हामीले भन्दाखेरि चाहिँ उहाँहरू के भयो अरे भन्दाखेरि हामीले दुईवटा कुरा बोलिदियौँ क्या त्यहाँबाट। डेङ्गुको किट यिनीहरूले 350 रुपियाँ पर्नेलाई यिनीहरूले 1800मा बेच्छन् भनेर भन्यौँ। एउटा ग्यास्ट्रिक गराउने यस पाइलो हेलिकोब्याक्टर पाइलोरी भन्ने हाम्रो पेटमा कीटाणु हुन्छ, त्यसको किटलाई 69 रुपियाँ पर्छ, 70 पनि होइन 69 रुपियाँ पर्छ र त्यसलाई यिनीहरूले 1600मा बेच्छन् भनेर हामीले बाहिर भन्थ्यौँ कि। यो हुँदाखेरि माथि आइसियुको बिरामीहरू चाहिँ तपाईँको लफडा गर्न थालेछन्, अनि तलबाट इआरमा लफडा गर्न थालेछन्, अनि यो त लुट्ने ठग्ने बदमासहरू भनेर हामी पैसा तिर्दैनौँ भन्न थालेपछि तपाईँको रातारात
अरू कलेजको कन्डिसन के छ? अरू कलेजको?
यो ठिकै म भन्छु सर। अनि यहाँबाट त 500बाट 1000 जुन बेड चार्ज पुरा छ रातारात कुनै पनि सेवा सुविधा नदिँदा पनि यो भइसक्यो। बिरामीहरूले चाहिँ त्यहाँनिर आक्रोश पोख्न थालेपछि अनि यो कुरा बिरामीले नसुनोस् भनेर चाहिँ उनीहरूले हामीलाई भित्रबाट बाहिर पुऱ्याएका छन्। र आज हामीहरूले बाहिर कार्यक्रम गर्छौँ, उनीहरूले हामीलाई लाइन पनि दिँदैनन्। हामीले पेट्रोल पम्पको उतापट्टिबाट लाइन तानेर यतापट्टि गरिरहेको छौँ। अस्तिसम्म चाहिँ भित्रबाट गर्थ्यौँ। अनि यतिसम्मको निर्णय हुँदाखेरि मैले राख्ने विषय तपाईँको यो विषय अहिले डिन कार्यालयमा गयो भने प्रमाण आइपुगेको छैन भन्छ। प्रमाण नपुगे हो कि के नपुगे हो कि यहाँ खास नेपाल सरकारको यो तपाईँको नियमन गर्ने पक्षलाई प्रमाण नपुगे हो कि अरू केही नपुगे हो? यो विषय कति यति गम्भीर हुँदासम्म पनि नियमन गर्ने निकायले किन चुइँक बोल्न सक्दैन? यो विषय त निकै गम्भीर भयो नि त। मेडिकल पढ्ने ठाउँ भनेको त तपाईँको बिबिएस र बिएड पढ्ने ठाउँ होइन नि त। एमबिबिएस, बिडिएस, तपाईँ अन्य बिएमएलटी, बिपिएच, यत्रो यो जुन एउटा संवेदनशील ठाउँ छ, यसमा 15-16 दिनसम्म आन्दोलन हुँदाखेरि पनि हामी किन एसपी कार्यालयमा गएर छलफल गर्ने भने के? कमसेकम सिडिओ कार्यालयमा आएर छलफल गर्ने वातावरण पहिला किन बनेन? सिडिओ साहब आफै आउन नसके पनि सिडिओ कार्यालयबाट एउटा प्रतिनिधि किन तपाईँको आन्दोलन स्थलमा आएर हाम्रो रिपोर्ट बुझ्ने काम भएन? यो विषय गम्भीर छ कि छैन? यो विषयलाई उहाँहरूले सिरियसली लिने कि नलिने? अनि यस्ता विषयलाई तपाईँले समयमा सम्बोधन गर्ने कि नगर्ने? अनि समाजवाद उन्मुख सरकार भनिएको छ, अनि यो सरकारले स्वास्थ्य तपाईँको शिक्षाको विषयलाई कुन तरिकाले हेरेको छ? यो विषयमा तपाईँहरूले बाहिर एउटा कुनै पनि एउटा स्टेटमेन्ट रिलिज गर्ने कि नगर्ने? यो त निकै गम्भीर विषय हो नि त। त्यस कारणले गर्दाखेरि अहिले पनि सिडिओ साहबको ध्यान यसमा आकर्षण होस्, यसलाई गम्भीरतापूर्वक लिइयोस्, यसलाई कागजमा नोट गरेर तुरुन्तै यसका विरुद्धमा तपाईँको संविधानले के के भनेका छन्, भोलि संविधान दिवस पनि छ होइन, यो विषयमा तपाईँहरूले एउटा गम्भीर समीक्षा छलफलसहित यसमा भयङ्कर ठुलो एउटा कारबाहीको तयारी गर्नुहोस्। तपाईँहरूले, हामीहरूले तपाईँहरूलाई सडकबाट साथ दिन्छौँ। तपाईँहरूलाई काहीँ अप्ठ्यारो छ भने हामीहरू सङ्घर्ष गरेर भए पनि तपाईँहरूको बाटो बुवा गरिदिन्छौँ। कार्यालयबाट आज पनि चिठी लेखिया छ, सिएमसीमा आज चिठी लेखिया छ, यहाँ चिठी आएको छ। 74-75देखि यतापट्टिका सबै ब्याजलाई आइएमले भनेको शुल्क लिनु। मसँग रेकर्ड पनि छ, डिनसँग मैले भर्खर बिहान कुराकानी चाहिँ म सुनाउन सक्छु। डिनले आफैले भन्नुभएको छ 5वटा शुल्क मात्रै हामीले लिनु भनेको छौँ भनेर भन्नुभएको छ। 500 रुपियाँ registration fee, exam fee 2500, NMC registration fee 1000 रुपियाँ हामी आफैले तिर्नुपर्छ उहीँ गएर। त्यसपछि गएर होस्टेलको फी हामीहरूले यहाँ आफै तिर्नुपर्छ, खानाको फी हो त्यहाँ मासको त्यो के अरे मेसको फी हामी आफूले छुट्टै तिर्नुपर्छ। र हिजो उहाँहरूले कान्तिपुरलाई बोलाएर तपाईँको त्यो प्रेस मिटमा उहाँले भन्नुभएको छ कि होस्टेल फी, खाना फी अनि यो अनेक अनेक फी हामीहरूले 6 लाखबाट काट्छौँ भन्नुभएको छ। हामीले यो कुरा जानकारी उहाँहरूले आफ्नो एउटा आफै खाल्डो खन्ने, आफै त्यहाँ पुरिने काम गरिरहनु भएको छ उहाँहरूले। जब कि तपाईँहरू आउनुभयो भने सबै विद्यार्थीसँग होस्टेल फी एक्स्ट्रा तिरेको त्यो 6 लाख रुपियाँ बाहेक होस्टेल फी तिरेको हामीसँग रिसिप्ट छ, खाना फी त्यो बाहेक तिरेको रिसिप्ट छ, एक्जाम फी त्यो बाहेक तिरेको रिसिप्ट छ, सबै हामीसँग छन्। उहाँहरूले जुन ठगी गर्नुभएको छ यो निकै नै निकम्मा ठगी हो यो होइन। उहाँहरूले एउटा हिजो अर्को कार्टुन आएको थियो कि दुईवटा चोर थिए, तिनी चोर चाहिँ मेडिकल कलेजबाट बाहिरतिर भागिरहेको थियो कि ओहो यिनी त हामीभन्दा पनि प्रो रहेछन् यार लेखेर तपाईँको कार्टुन हालेको थियो कि यिनीहरू यतिसम्मका निकम्मा छन् क्या। हेर्नुहोस्, चोर पनि दङ पर्ने गरी चोरी हाने कि यिनीहरूले होइन। त्यस कारणले गर्दाखेरि यो माथि एउटा हाम्रो सिडिओ साहबको यहाँबाट चाहिँ एउटा गम्भीरताका साथ यो विषयलाई तानियोस् र यिनीहरूलाई यहाँ कानुन अनुसार कटघरामा ल्याएर यिनीहरूको झाँको झारियोस् र यिनीहरूलाई कानुन अनुसार कारवाही गरियोस्।
जस्तो उहाँले भनिसक्नुभयो त्यो हेरिङमा मागेको भन्ने कुरा नि गर्नुभयो। एकैचोटिमा कतिवटा शब्द बोल्नुहुन्छ उहाँहरूले। लिन चाहिँ अब एकैचोटि पैसा लिएकोसँग चाहिँ 12,50,000 रुपियाँ अधिकतम लिने, अनि आज आएर चाहिँ के भन्ने भन्दा 6 लाख रुपियाँ मात्र हामीले मागेको, 6 लाख रुपियाँ यो हेरिङमा मागेको। यो कस्तो खाले यो हो त नि? यहाँ ठाउँको ठाउँ मान्छेले आज एउटा कुरा बोलिरहेको छ, भोलि अर्को दिन बोलिरहेको छ, उसलाई केही कारवाही नहुने होइन? यो विषयमा पनि सरले प्लिज एउटा एकदम गम्भीर रूपमा एउटा ध्यान आकर्षण हुनुपर्छ सरको यो विषयमा।
राखौँ।
सर मैले
अब आन्दोलनमा गएका विद्यार्थीहरूलाई प्र्याक्टिकलमा फेल गरिदिएपछि मलाई त अब त डर भयो, मेरो छोरीलाई पनि कतै प्र्याक्टिकलमै फेल गरिदिएर फेरि इयरै लस गराइदिने हो कि सिएमसीले होइन। त्यसको लागि पनि सरले अलिकति चाहिँ त्यसमा पनि ध्यान चाहिँ अलिक दिनु पऱ्यो सर।
सबै तह हेर्न पर्ने भयो।
जुन अहिले यो मेडिकल शिक्षाभित्रको शुल्क वृद्धि, अतिरिक्त शुल्क लिएको विषय लगायत त्यहाँभित्रका विभिन्न विषयमा माग राखेर सङ्घर्ष समिति नै गठन गरेर एक किसिमको उहाँहरूले आफ्नो गुनासोहरू सबैतिर राख्ने काम गर्नुभएको छ अहिले। र म अलि सुरुदेखि कुरा राख्न चाहन्छु। म आएको लगभग यहाँ 15-16 महिना भयो। गत सालको ब्याज भर्ना हुने बेलामा म कहाँ सबैभन्दा पहिला अब त्यो जुन हिसाबले क्याबिनेटले फीको विषयमा निर्णय गरेको थियो, फीको विषयमा निर्णय गर्ने क्रममा त्यो निर्णयमा योभन्दा अतिरिक्त शुल्क लिएको खण्डमा यसको विषयमा चाहिँ प्रमुख जिल्ला अधिकारी समक्ष निवेदन दिन सकिनेछ र कारवाही गर्नुपर्नेछ भनेर क्याबिनेटले त्यस सँगसँगै लेखेको थियो। त्यही सन्दर्भलाई लिएर त्यतिखेर यो मलाई लाग्छ नर्सिङको 40जना विद्यार्थीहरू संयुक्त निवेदन लिएर म कहाँ आउनुभयो सुरुमा। अनि आइसकेपछि मैले कलेजसँग स्पष्टीकरण लिएँ र मैले स्पष्ट के निर्देशन कलेजलाई दिएको छु त्यो क्याबिनेटको निर्णयको आधारमा भने बढी शुल्क लिन नमिल्ने, नपाइने, विद्यार्थीलाई पठन पाठन अवरुद्ध नगर्ने र अभिभावकलाई टर्चर नदिने भन्ने तिनवटा शब्द मैले पत्रमै खुलाएर उहाँहरूलाई लेखेको छु। र त्यसपछि फेरि एक दुईजना एमबिबिएसको विद्यार्थीहरू पनि एक दुईजना मलाई लाग्छ दुई तिनजना कति आउनुभयो, उहाँहरूको सन्दर्भमा मैले त्यही लेखेको छु। र कलेजले मलाई पछि के जानकारी दिएको छ भने हामीले अतिरिक्त शुल्क लिएको छैन भनेर जानकारी दिएको छ। र क्याबिनेटको डिसिजनमा एउटा कुरा के स्पष्ट त्यतिखेर सबै कुरा थिएन भने त्यो 41,45,000 होइन टोटल 42,45,000 भित्र शिक्षण शुल्क लगायत यो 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 गरेर 42,45,000 भनेर त्यहाँ क्लियर कट लेखिदिएको भए कसैले बोल्ने ठाउँ रहँदैन थियो जस्तो लाग्छ मलाई।
42।
तर त्यहाँ केही दुई तिनवटा आइटम लेखेर लगायत भनेको रहेछ। अनि यतापट्टि यो TU affiliated medical college association जुन उहाँहरूको 6-7वटा कलेजको एउटा एसोसिएसन उहाँहरूले बनाउनु भएको छ, त्यो एसोसिएसनले फेरि होइन हामीलाई त आइओएमले त अघिल्लो वर्ष डिनको कार्यालयले स्थानीय शुल्क चाहिँ लिन पाउने भनेर लेखिदिएको छ, यसको आधारमा हामीले बढी शुल्क स्थानीय शुल्क 11 लाख कति हो टोटल उहाँहरूले सुरुमा भनेको, त्यति हामीले लिन पाउने गरी हामीले निर्णय गरेको आधारमा लिएको हो भनेर उहाँहरूले हामीलाई पनि जानकारी दिनुभयो। त्यो जानकारी माथि शिक्षा मन्त्रालय हुँदै सबैतिर उहाँहरूले दिनुभयो। अब यो विषय स्थानीय प्रशासनसँग मात्रै सीमित रहेन त्यतिखेर, किनभने यो माथि गयो के माथि गयो, यहाँहरूलाई थाहै छ। शिक्षा मन्त्रालयमा थुप्रै चरणमा बैठकहरू भए, गण्डकी मेडिकल कलेजमा इस्यु उठ्यो, त्यहाँनिर यो ठगीको जाहेरी पर्यो, उसलाई पक्राउ गरियो, पक्राउ गरेर होइन कानुनी प्रक्रियामा लगियो। त्यसपछि शिक्षा मन्त्रालयमा पनि बसेर छलफलहरू भए। छलफल भइसकेपछि शिक्षा मन्त्रालयले निर्देशन दियो, त्यो निर्देशन पनि अब कार्यान्वयन भयो भएन, नभएपछि यो इस्यु कहाँ पुग्यो भने संसदमा पुग्यो।
भएन।
संसदीय समितिले उपसमिति गठन गर्यो, उपसमितिले प्रतिवेदन दिएर मलाई लाग्छ त्यो अहिले प्रतिवेदन शिक्षा मन्त्रालयतिर कता आइपुगेको छ। प्रतिवेदन भाइहरूले पनि हेरिसक्नुभयो होला होइन,
नागरिकमा आइसक्यो, त्यहाँ बुँदै उडाए, कारवाही गर्ने बुँदै उडाइदियो नि।
अब कता के छ अब थाहा भएन। मलाई लाग्छ अब त्यो प्रतिवेदनमा यो फीको चाहिँ बढी पैसा लिएको कुराहरू पनि त्यो प्रतिवेदनमा सुझावहरू राखिएको छ होला जस्तो लाग्छ है, छ होला, हामीलाई त त्यो फर्मल्ली आएको पनि छैन। र अब त्यो प्रतिवेदनको कार्यान्वयन शिक्षा मन्त्रालयबाट तल कसरी आउँछ, कुन ढङ्गबाट आउँछ र मेडिकल कलेजहरूले त्यसलाई कसरी लिन्छन् भन्ने अहिले एउटा विषय त्यो देखिन्छ। र साथसाथै अब यो भित्र मैले हेरिराखेको विषय चाहिँ के हो भने यो इस्यु एउटा पोलिसीसँग जोडिएको छ, उहाँहरूको सरकारले निर्धारण गरेको फीसँगै उहाँहरूको त्यो भित्रका चाहिँ कम्पोनेन्टहरूमा उहाँहरूको विवाद छ। त्यहाँनिर यो कम्पोनेन्ट मात्रै सरकारले भनेको हो 42,45,000 भित्र, त्योभन्दा बाहिरका स्थानीय शुल्कहरू केही हामीले पहिलादेखि लिइराखेका थियौँ, ती शुल्कहरू हामीले लिएको हो भन्ने विवाद चाहिँ उहाँहरूको यो स्थानीय तहमा नभइकन, लेभलमा नभइकन सरकारसँगै उहाँहरूको विवाद अहिले जारी छ। मलाई लाग्छ भाइहरूले उठाएको माग पनि धेरै हदसम्मका मागहरू चाहिँ पोलिसी लेभलसँग जोडिएका छन् र अर्का केही मागहरू जुन कलेजभित्रका मागहरू छन् त्यो विषयमा हामीले कलेजको प्रशासकसँग बारम्बार भनिराखेका छौँ कि तपाईँहरू आएर विद्यार्थीहरूसँग बस्नुहोस्, अभिभावकहरूसँग बस्नुहोस्, छलफल गर्नुहोस्, डिस्कसन गर्नुहोस्। तपाईँहरूले यहाँ पुरा गर्नुपर्ने माग के के हुन्, तपाईँहरूले यो 1 2 3 4 5 गरेर यो हामी यहाँ पुरा गर्छौँ, हाम्रो लेभलका हुन्। अर्को चाहिँ हाम्रो सरकारसँगै डिबेट छ, सरकारसँगै चाहिँ हामी मागिराखेका छौँ। अब त्यस्तो हो भने यो सरकारले पुरा गर्ने कुराहरू यति हुन्, यो सरकारसँग हामी मागिराखेका छौँ, यसलाई केही समय लाग्छ भन्ने हिसाबले तपाईँहरूले त्यो चाहिँ जुन हिसाबको गुनासो बाहिर आइराखेको छ, गुनासो सम्बोधनको लागि तपाईँहरू प्रयास गर्नुहोस् भनेर हामीले पटक पटक भनिरहेका छौँ। डिएसपी साहब पनि यहीँ हुनुहुन्छ होइन। हामीले अहिले तपाईँहरूको आन्दोलनको बिचमा हामी पनि चुप लागेर बसिराखेको चाहिँ होइन। यो किसिमको कुरा म्यानेजमेन्टसँग पनि भइराखेको छ हाम्रो। र अब यो मुख्य कुरा के हो भने धेरै त्यो मागहरू यहाँ जिल्ला प्रशासन कार्यालयले, प्रमुख जिल्ला अधिकारीले सम्बोधन गर्ने खालका माग छैन। त्यो शिक्षा मन्त्रालय आफैले यो विषयमा अलिकति क्लियरिफाई गर्न जरुरी छ। त्यहाँको चाहिँ अहिले मलाई लाग्छ संसदीय समितिको प्रतिवेदनले समेट्ने विषयहरू, सुझावले समेट्ने विषयहरू तत्काल कार्यान्वयनमा जाने बित्तिकै धेरै समस्याहरू त्यहाँबाट हल हुन सक्छ। र इन्टरनल समस्याहरू जुन छन् त्यो विषयमा हामी कलेज म्यानेजमेन्टसँग र तपाईँहरू पहिला त आफू आफू बस्नुपर्छ, आफू आफै नबसिकन त्यसलाई बाहिर एक्सप्लोर गर्ने कुरा भन्दा पनि त्यो भित्र तपाईँहरूको अभिभावक, स्टुडेन्ट र म्यानेजमेन्ट बसेर कति तपाईँहरू त्यहाँ सटडाउन गर्न सक्नुहुन्छ, त्यो सटडाउन हुन्छ। बाँकी रहेका मागहरूमा तपाईँहरूले फ्लोरमा ल्याउनुपर्छ कि अहिले के भयो भने सबै मागहरू एकमुष्ट बाहिर आएछ। यो माग अहिले मात्रै नभइकन यो गत सालको एडमिसनकै बेलादेखि सुरु भएका मागहरू हुन् नि। अब त्यसमा त हामीले निर्देशन पनि दिइसकेको हो। अब कलेजले हामीलाई त लिखितै हामीले त्यस्तो बढी लिएको छैन भनेर भनिरहेछ, फेरि अहिले तपाईँहरू भन्दै हुनुहुन्छ पैसा बढी ल्याएछ, रसिद दिएको छैन, टर्चर दिएछ भन्नुहुन्छ। अब यो कुराहरू चाहिँ अभिभावकज्यूहरूले पनि अलिकति जतिखेर हुन्छ नि, जतिखेर हुन्छ त्यतिखेरै हामीलाई त यस्तो गर्यो भनेर पोइन्ट आउट गरेर त्यतिखेरै रेडेन कारवाही गर्न सक्दा राम्रो हुन्थ्यो। अब त्यतिखेर तपाईँहरू पनि बाहिर आउनु भएन, सबैले आफ्नो ढङ्गले पैसा दिनुभयो। अब अहिले मैले मिडियामा सुनिरहेको छु टेबल मुनिबाट पैसा लिइरहेछ, के गरिरहेछ भनेर होइन। त्यस्तो हो भने त हामी यति जागरुक अभिभावकहरू छौँ भनेपछि ती कुराहरूलाई हामीले एक्सप्लोर गर्न पहिल्यै पर्थ्यो, जो कि अहिले विद्यार्थी भाइ बहिनीहरूले यो कुरालाई उठान गरिरहनु भएको छ। अब यसको सत्य तथ्य कुरा बाहिर ल्याउनको लागि यसको कानुनी बाटो अवलम्बन गर्नु पर्यो। अघि भाइ बहिनीहरूले भनिरहनु भएको छ यो ठगी हो। अब ठगी हो भने ठगीको कारवाही कसरी हुन्छ त नेपालको कानुन अनुसार? त्यो अनुसार जानु पर्यो नि त हामी, होइन र? ठगी हो भने तपाईँहरूले यसरी यसरी ठगी भएको छ भनेर निवेदन दिनु पर्यो, जाहेरी दिनु पर्यो, अनि त्यसको आधारमा अनुसन्धान हुन्छ, अनुसन्धान भएर अदालतमा मुद्दा चल्छ, अदालतले, सम्मानित अदालतले त्यसको डिसिजन गर्छ। अहिले नेपालको कानुनमा भएको प्रोभिजन त्यो होइन। अब अर्को कुरा अहिले होइन, हामी त्यो कानुनी बाटो अवलम्बन गर्दैनौँ, हामी डाइरेक्ट सरकारसँग डायलग गर्छौँ, म्यानेजमेन्टसँग डायलग गर्छौँ भने डायलगको बाटोबाट जानु पर्यो होइन। सरकारले राखेका अहिले चाहिँ क्लियर गरेका कुराहरूलाई मान्न पर्यो। अब अहिले प्रतिवेदनहरू आइरहेको छ, त्यसको कार्यान्वयन हुने बेलासम्म पर्खिनु पर्यो, त्यो कार्यान्वयन छिटो होस् भन्नु पर्यो। अब त्यतिखेरसम्म वेट गर्नु पर्यो सबैजनाले। होइन भने कानुनी बाटो जे हो कानुनी बाटो अवलम्बन गरेर जाँदाखेरि मलाई लाग्छ त्यसमा केही न केही कानुनी उपचार प्राप्त हुन्छ, नहुने भन्ने कुरै छैन।